सम्पूर्ण साथीहरूमा नमस्कार। हामी केही समयदेखि नेपालको भूगोल पढिरहेको सन्दर्भमा आजको टपिक रहेको छ यसै नेपालको भूगोल अन्तर्गत राष्ट्रिय निकुञ्जहरू, विभिन्न वन्यजन्तु आरक्षहरू, विभिन्न संरक्षित स्थानहरू के के छ नेपालको प्रोटेक्टेड एरियाहरूको बारेमा चाहिँ हामी आजको क्लास स्टार्ट गर्छौँ है त। ल हेर्नु त, प्रोटेक्टेड एरियाज अफ नेपाल भनेर हामीले एउटा म्यापिङ गर्नुपर्छ। मैले भनिसकेँ, कहिलेकाहीँ के सोधिदिन सक्छ इक्जाममा चाहिँ, कसरी सोधिदिन सक्छ, जस्तै कुनैको विशेषता सोधिदिन सक्छ। ल से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भन्यो, यसको विशेषता के छ त, प्रमुख विशेषता भनेर एउटा दुईटा यसको विशेषता घोक्नु पर्यो से फोक्सुन्डोको। चितवन राष्ट्रिय निकुञ्ज भन्यो, यसको विशेषता घोक्नु पर्यो। कहिलेकाहीँ के दिन्छ, पूर्वदेखि पश्चिमसम्मको अर्डर मिलाउनुहोस् भन्छ, त्यसो भए थाहा पाउनु पर्यो नि त से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कहाँ पर्छ, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज कहाँ पर्छ, अनि यसरी नै सगरमाथा राष्ट्रिय निकुञ्ज कहाँ पर्छ, मकालु वरुण कता पर्छ, यो कोशी टप्पु वन्यजन्तु आरक्ष कता पर्छ। हो, यो लोकेसन चाहिँ हामीले के गर्नु पर्यो, छुटाउनु पर्यो। अर्को भनेको अर्डर, कुन अर्डरमा भने क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो, अनि सेकेन्डमा कुन हो। त्यसरी नै अर्को भनेको इस्टाब्लिसमेन्ट डेटको आधारमा सबैभन्दा पहिले स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने हामीले चितवन राष्ट्रिय निकुञ्ज भन्न सक्नु पर्यो कि स्थापना मितिको आधारमा पनि हामीले के गर्नु पर्यो, अर्डर थाहा पाउनु पर्यो। तिन चारवटा कुरा, एउटा पूर्वदेखि पश्चिमसम्मको कुरा, अर्को ठुलोदेखि सानोसम्मको कुरा, अर्को नयाँदेखि पुरानोसम्मको कुरा, अर्को भनेको विशेषताको कुरा। से फोक्सुन्डो भन्ने बित्तिकै ठुलो सम्झिनु पर्यो हामीले, उता कान्जिरुवा हिमालको होइन मनोरम दृश्य देखिने स्थानदेखि लिएर गएर त्यहाँ पाइने निलो भेडाहरू, कस्तुरीहरू, मृगको बारेमा, हिमचितुवाको बारेमा होइन, यो ज्ञान चाहिँ हामीलाई के हुनु पर्यो, थाहा हुनु पर्यो। अब गैँडा भन्ने बित्तिकै होइन, अनि बाघ भन्ने बित्तिकै चितवनलाई पहिलो नम्बरमा सम्झिनु पर्यो। यसरी नै ल हेर्नु त, चराहरूको उपत्यका भन्ने बित्तिकै मकालु वरुण, हाम्रो यो मकालु वरुण नेसनल पार्क चाहिँ चराको लागि चाहिँ एकदमै प्रख्यात छ। हो, कुनै कुनै चाहिँ हामीले के गर्नु पर्यो, विशेषता। अर्को कहिलेकाहीँ कुनै कुनै इक्जामहरूमा चाहिँ खासै त सोध्दैन, तर कुन कुन जिल्लामा फैलिया छ भनेर पनि सोधिदिन्छ कि हामीले पार्टिकुलरली त्यो कुरालाई चाहिँ अलिकति दोस्रो लेभलमा राखिरहेका हुन्छौँ, सट्टकै हेर्दैनौँ क्या हामीले त्यो। कहिलेकाहीँ त्यसले पनि अहिले के हुनसक्छ, झुकाउन सक्छ। त्यही भएर एकचोटि हजुरहरूले विशेषता पढ्दाखेरि त्यो राष्ट्रिय निकुञ्ज या वन्यजन्तु आरक्ष के को बारेमा पढिरहनु भएको छ, त्यसको त्यो अन्तर्गतका जिल्लाहरू पनि सरसर्ती हेरिदिनु होला है। नाम भइहाल्यो, क्षेत्रफल, स्थापना मिति, जिल्ला र विशेषता गरेर यसरी क्लस्टर क्लस्टरमा पढ्नुभयो। कुनै फर्मुला हुन्छ, जस्तै ठुलो, अहिले म लेखिदिन्छु, ठुलोदेखि सानो सम्झिने, पुरानोदेखि नयाँ सम्झिने पनि के हुन्छ, फर्मुला हुन्छ। त्यसको आधारमा पनि हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। यो पूर्व पश्चिमको लोकेसन चाहिँ म्यापलाई नै माइन्डमा राख्नुपर्छ है। चितवन राष्ट्रिय निकुञ्ज कहाँ पर्छ, ल हेर्नु त, यो चितवन जिल्लातिर फैला छ, अरू पनि छ, चितवन जिल्ला मात्रै फैला छैन। यो कहाँ छ, पर्सामा छ, यतापट्टि अलिकति यो नवलपरासी सुस्ता पूर्वतिर पनि गएको छ, यता मकवानपुरतिर पनि आएको छ। त्यसपछि आएर के छ, पर्सा राष्ट्रिय निकुञ्ज छ, यता ल हेर्नु त लाङटाङ राष्ट्रिय निकुञ्ज छ, सगरमाथा राष्ट्रिय निकुञ्ज छ, मकालु वरुण राष्ट्रिय निकुञ्ज छ। यसरी नै शुक्लाफाटा होइन, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज छ, यता बाँके बर्दिया राष्ट्रिय निकुञ्ज, हेर्नु त हाम्रो के छ यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज हो। यसरी चाहिँ हामीले के गर्नु पर्यो, थाहा पाउनु पर्यो। यता यहाँनिर छ यी शिवपुरी नागार्जुन, हाम्रो टोखाबाट माथि जाने ठाउँमा छ नि त, ल हेर्नु त यी हो, यिनीहरू खप्तड राष्ट्रिय निकुञ्ज खै, यता यी खप्तड राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज हो। यसरी निकुञ्जको चाहिँ लोकेसन अवस्थिति, त्यसको अवस्थिति चाहिँ हामीले के गर्नु पर्यो, माइन्डमा म्यापिङ गर्नु पर्यो फर्स्टमा है। अनि यो धेरैलाई हामीलाई थाहा छ, बच्चादेखि पढ्दै आएको, हामी सोसल स्टडिज पढ्यौँ नि त, त्यसमा पनि यो म्यापहरूको बारेमा त धेरै नै अवेर छौँ है। यसरी नै अरू वाइल्ड लाइफ रिजर्भ छ एउटा, यी ल हेर्नु त कोशी टप्पु वन्यजन्तु आरक्ष छ, ढोरपाटन छ एउटा, ढोरपाटन हन्टिङ रिजर्भ भन्ने छ एउटा होइन। यसरी नै ल हेर्नु त यहाँनिर बागलुङ जिल्लातिर यतातिर फैलिएको यो वाला के छ, ढोरपाटन हन्टिङ रिजर्भ छ। विभिन्न नेसनल पार्कका प्रोटेक्टेड एरियाजका बफर जोनहरू छन्, विभिन्न यो कन्जर्भेसन एरियाहरू छन् होइन। अपिनाम्पादेखि लिएर गएर कञ्चनजङ्घा, यिनीहरू विभिन्न के छन्, कन्जर्भेसन एरिया, संरक्षित क्षेत्रहरू पनि छ। यो कुरा पनि हामीले के गर्छौँ आजको क्लासमा डिटेलमा स्टडी गर्छौँ। अब हामी के गर्छौँ भने राष्ट्रिय निकुञ्जहरू कतिवटा छन्, वन्यजन्तु आरक्ष कतिवटा छन्, शिकार आरक्ष र संरक्षण क्षेत्रहरूको बारेमा चाहिँ पहिला पढ्छौँ। अब यत्तिकै हेरौँ त राष्ट्रिय निकुञ्जहरू यहाँ एउटा छुटेछ है हाम्रो यो सगर के छ भने यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज चाहिँ यहाँ टुक्रिएर यो पुरानो म्याप रहेछ। यो चाहिँ के भएको छ एउटा यहाँ यतातिरको ठाउँ उछुटिएर यहाँ चाहिँ के छ, एउटा छायानाथ भन्ने छ है। छायानाथ राष्ट्रिय निकुञ्ज, छायानाथ राष्ट्रिय निकुञ्ज, यो त पछि घोषणा भएको हामीलाई थाहा छँदैछ होइन त। छायानाथ राष्ट्रिय निकुञ्जको बारेमा पनि यसमा अलिकति डाटा हेर्छ। यो पुरानो म्याप भए हुनाले यहाँ से फोक्सुन्डो नै देखियो 3 5, ल हेर्नु त यो कति 3 5 5 5 थियो कि स्क्वायर किलोमिटर थियो, यो घटिरहेछ अहिले। यो कुरा पनि हामी के गर्छौँ, तल डिस्कस गर्छौँ। ल अब हामी सुरु गरौँ त। ल विभिन्न राष्ट्रिय निकुञ्जहरू छ। एउटा फर्मुला हजुरहरूले के सम्झिदिनु भने यहाँनिर लेख्छु है, ठुलोदेखि सानो भन्यो, ठुलोदेखि सानो भन्छ। ठुलोदेखि सानोको रोल क्रम भन्यो भने फर्मुला हामीले के फर्मुला लाउनु पर्यो, सेलाम सब सिपी, सेलाम सब सिपी बासु खसिरा, सरी ब भयो यहाँ, बासु खसिरा हो। यो फर्मुला सम्झिनु पर्यो। यो सिपी भनेको बिचमा चाहिँ अहिले एउटा छाया छ क्या, सिपीको बिचमा छाया पनि सम्झिदिनु होला। अहिले लेटेस्ट फर्मुलामा चेन्ज भयो, सिपीको बिचमा के छ, छाया छ भनेर सम्झिनु ल। हेर्नु, ठुलोदेखि सानो भन्यो भने सेलाम सब सिपी बासु खसिरा, यो सिपीको बिचमा चाहिँ के छ, छाया छ भन्ने सम्झिनु होला। एकछिन फर्मुला रिमेम्बर गर्नु त। ल हेर्नु त, सेलाम सब सिपी सजिलो छ, गाह्रो कुरै छैन है। सेलाम सब सिपी बासु खसिरा, सेलाम सब सिपी बासु खसिरा। अब यसलाई इलिस्ट्रेसन गर्दाखेरि से भनेको से फोक्सुन्डो है, अप्सन देखेपछि याद आउँछ क्या हजुरहरूले, यति फर्मुला सम्झिदिनु भयो भने अप्सन देखेपछि याद आउँछ। ला भनेको लाङटाङ, म भनेको मकालु वरुण, स भनेको सगरमाथा, ब भनेको बर्दिया, सी भनेको चितवन नेसनल पार्क, छायानाथ आयो यो बिचमा चाहिँ, यो चितवन नेसनल पार्क र पर्सा नेसनल पार्कको बिचमा अहिले आएको नयाँ छायानाथ राष्ट्रिय निकुञ्ज छ। पी भनेको पर्सा राष्ट्रिय निकुञ्ज आयो। अनि बासु खसिरा, बा भनेको बाँके, सु भनेको शुक्लाफाँटा, ख भनेको खप्तड, सी भनेको शिवपुरी नागार्जुन र रारा राष्ट्रिय निकुञ्ज। जम्मा 106 स्क्वायर किलोमिटर, 106। यो कति छ अहिले 3 5 5 5 भनेर पढाएको थियौँ, तर के छ यो घट्या छ। कति घट्या छ? 843 माइनस 843 स्क्वायर किलोमिटर घट्या छ। यो घटेको के हो? छायानाथ राष्ट्रिय निकुञ्ज हो। यति कुरा चाहिँ हामीले के गरिदिनु पर्यो, याद गर्नु पर्यो। ठुलोदेखि सानो भन्यो भने सेलाम सब सिपी बासु खसिरा। ल हामीलाई थाहा भएन, म्याच the फलिङमा सोधिरहेको थियो, हामीलाई के थाहा भएन, एरिया कति भनेर थाहा भएन भने पनि त्यति धेरै वरि गर्नु पर्दैन। कुनै कुनै टिपिकल जस्तै चितवन राष्ट्रिय निकुञ्ज भन्ने बित्तिकै 952.63 सम्झिनु पर्यो। अनि ठुलोको सम्झिदिनु होला। ठुलो भनेको के हो अरे? ठुलो भनेको के हो अरे? से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। यसको कति रहेछ? पहिला 3555 थियो, अहिले चेन्ज भएर छायानाथले घटाइदिएपछि 2712, 2711 पनि समथिङ समथिङ छ, छोडिदिने यसलाई फुल डिजिटमै लेखौँ। 2712 स्क्वायर किलोमिटर चाहिँ के रहेछ? से फोक्सुन्डोको रहेछ। अनि यसरी नै सबभन्दा सानो सम्झिदिनु होला है, कता गयो? यसरी नै के गरिदिनु, अर्को भनेको सबैभन्दा सानो हाम्रो रारा छ। रारा राष्ट्रिय निकुञ्जको कति छ? ल हेर्नु त, यी 106 स्क्वायर किलोमिटर चाहिँ एरिया छ। यति भयो यो ठुलोदेखि सानो। अब कहिलेकाहीँ पुरानोदेखि नयाँ भन्छ, पुरानोदेखि इस्टाब्लिसमेन्टको आधारमा, स्थापनाको आधारमा सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज भन्यो भने चाहिँ ची सरला फर्मुला छ। ची सम्झिनु पर्यो, चितवन हो सुरुमा त, ची सरला, मान्छेको नाम सम्झिनु, ची सरला, शेख बम, शेख बम, यसको तल शिवा सुप सम्झिदिनु होला, शिवा सुप। अन्तिममा आएको त छायानाथ हामीलाई थाहा छँदैछ, छायानाथ। ल हो, यो फर्मुलाले काम गर्छ है। यो छायानाथ कहिले भयो? 2082 सालमा भदौको कता गयो, 2082 भदौ 13 गते स्थापना भएको। यति कुरा हामीलाई थाहा छ है। 2082 साल भदौ 13 गते स्थापना भएको अन्तिम राष्ट्रिय निकुञ्ज कुन हो? छायानाथ राष्ट्रिय निकुञ्ज हो। पहिला राष्ट्रिय निकुञ्जहरू कतिवटा थिए? 12वटा थिए। एउटा छायानाथ राष्ट्रिय निकुञ्ज एड भएर अहिले राष्ट्रिय निकुञ्जको सङ्ख्या 13वटा, वन्यजन्तु आरक्षकको सङ्ख्या एउटा, शिकार आरक्षकको सङ्ख्या एउटा र 7वटा संरक्षण क्षेत्र गरी विभिन्न हाम्रो प्रोटेक्टेड एरियाजहरू रहेको छ।
ची सरला, ची भनेको चितवन 2030 सालमा स्थापना भएको चितवन सम्झिनु पर्यो। 2032 सालमा स्थापना भएको चाहिँ के हो? सरला। सगरमाथा हेर्नु त 2032 सालमा स्थापना भएको तिनवटा राष्ट्रिय निकुञ्जहरू चाहिँ के 2032 सालमा स्थापना, सर भएछ है, सरला हो है। सगरमाथा, रारा र लामटाङ गरी यो चाहिँ कति 32 सालमा। यो थाहा भएन हजुरलाई बाइचान्स ल पढ्दै जाँदा यो याद भएन भने पनि यो फर्मुला याद गर्नुभयो भने हजुरहरूलाई के थाहा हुन्छ भने अर्डर थाहा हुन्छ। से फोक्सुन्डो कति 40, खप्तड कति 42, बम हेर्नु त यो 45 सालमा, मकालु भनेको 48 सालमा, यसरी नै यो 58 सालमा, यो 67 सालमा, यो 73 सालमा र यो 74, यो कति भयो 67 है, 6 7, यो 74 सालमा र यो 82 सालमा गरेर स्थापना भयो। ची सरला शेख बम शिवा सुप सम्झिनु होला है। पुरानोदेखि नयाँ, ठुलोदेखि सानो भन्यो भने सेलाम सब सिपी बासु खसिरा, यो छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ चितवन र पर्साको बिचमा पर्यो भनेर हजुरहरूले सम्झिदिनु होला है। ल एकचोटि टेबल हेरौँ त हामी। टेबल हेर्दाखेरि विशेषता, एकदम यो विशेषता चाहिँ टिपिकल विशेषता चाहिँ हामीले थाहा पाउनुपर्छ है। चितवन भन्ने बित्तिकै 952.63 स्क्वायर किलोमिटरमा फैलिएको, चारवटा जिल्लामा चितवन, मकवानपुर, पर्सा र नवलपरासीमा फैलिएको नेपालको सबैभन्दा पहिलो पुरानो नेसनल पार्क कुन रहेछ? चितवन नेसनल पार्क रहेछ। हेर्नु त गैँडाको लागि, हाम्रो पाटे बाघको लागि एकदम प्रसिद्ध रहेछ। सकिहाल्यो, यति पढेपछि पुग्यो। सगरमाथा राष्ट्रिय निकुञ्ज विश्वको सर्वोच्च शिखर सगरमाथा भएको एरिया, ल हेर्नु त विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ। कहिले स्थापना भएको रहेछ? 2032 सालमा। लामटाङ राष्ट्रिय निकुञ्ज भन्यो भने हिमाली क्षेत्रमा पहिलो स्थापना भएको 2032 सालमा। हेर्नु त रेड पाण्डाको लागि लामटाङ भन्ने बित्तिकै हाम्रो हाब्रे छ, रेड पाण्डाको लागि फेमस रहेको छ। यति सम्झिदिनु। रारा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो जुन मुगु र जुम्ला जिल्लामा फैलिएको छ। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज जहाँ चाहिँ सबैभन्दा ठुलो ताल रहेको छ। सकियो, यति पढ्नुभयो भने से फोक्सुन्डोको विशेषता हामीलाई के थाहा भयो? नेपालको सबैभन्दा ठुलो, पहिला 3555 थियो भने छायानाथ राष्ट्रिय निकुञ्जले यसको एरिया घटाइदिएर कति पुरा छ? 2712, जुन डोल्पा र मुगु जिल्लामा फैलिएको छ। यहाँ पाइने भनेको निलो भेडा, हिमचितुवा पाइन्छ। सकिहाल्यो। खप्तड राष्ट्रिय निकुञ्ज, ल हेर्नु त चारवटा जिल्ला बझाङ, बाजुरा, डोटी, अछाममा फैलिएको खप्तड बाबाको तपोभूमि आश्रम रहेको राष्ट्रिय निकुञ्ज हो खप्तड राष्ट्रिय निकुञ्ज। बर्दिया भन्यो भने तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो जुन के को लागि फेमस छ? कृष्णसारको लागि प्रसिद्ध रहेको छ। ल हेर्नु है त, मकालु वरुण चराको उपत्यका हो कि यो चराको उपत्यका भनेर चराहरूको लागि चाहिँ एकदम फेमस ठाउँ जहाँ चाहिँ के अरुण उपत्यका पनि परेको हुन्छ नि त उतापट्टि साइडमा त। यसमा चाहिँ के छ? विश्वको सबैभन्दा गहिरो अरुण उपत्यका। यो अरुण उपत्यकालाई हामीले के भनिन्छ? चराको क्षेत्र भनिन्छ कि चरै चरा है। यो कुरा विचार गरिदिनु होला। शिवपुरी नागार्जुन काठमाडौँबाट सबैभन्दा नजिक, हेर्नु त त्यो टोखा माथि उतापट्टि नुवाकोट जाने बाटोतिर रहेको हाम्रो के छ? शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज जुन काठमाडौँमा, नुवाकोटमा र सिन्धुपाल्चोक एरियातिर फैलिएको छ। बाँके राष्ट्रिय निकुञ्ज, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज कञ्चनपुरमा रहेको बाह्रसिंगा स्वाम डियरको लागि प्रसिद्ध। अर्को छ यो कान्छो भएछ यहाँनिर होइन है, यो अलिकति गलत इन्फर्मेसन आएछ यहाँनिर। ल हेर्नु है, पर्सा राष्ट्रिय निकुञ्ज हाम्रो चितवन नेसनल पार्कसँगै जोडिएको होला। हेर्नु त पर्सा, बारा, मकवानपुर जिल्लामा फैलिएको, पहिला वन्यजन्तु आरक्षण थियो, पछि के छ यो निकुञ्ज घोषणा भयो भनेको अन्तिम यो चाहिँ इन्फर्मेसन युजफुल हुन सक्छ अरूभन्दा पनि अझै है। किन मन्त्री परिषदको बैठकले पारित गरेर 2082 साल भदौ 13 गते सूचीकृत भएको छायानाथ राष्ट्रिय निकुञ्ज मुगु जिल्लामा फैलिएको छ, जसले चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्जलाई टुक्राएर छायानाथ राष्ट्रिय निकुञ्ज बन्यो। यति कुरा हामीले के याद गर्यौँ? राष्ट्रिय निकुञ्जको बारेमा चाहिँ याद गर्यौँ। अब हामी जान्छौँ वन्यजन्तु। यो फर्मुला पनि मैले भने ठुलोदेखि सानो भन्यो भने सेलाम सब सिपी बासु खसिरा, सिपीको बिचमा चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्जको बिचमा चाहिँ छाया पर्यो है भनेर सम्झिनु पर्यो। किन? छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ चितवनभन्दा सानो छ, यो कति हो? 952 हो भने यो कति? 843 हो, यो अझै कम छ। अनि त्यसपछि पर्सा कति छ? 600 समथिङ समथिङ छ है।
ल अर्को भनेको पुरानोदेखि नयाँ भन्यो भने ची सरला शेखबम शिवा सुप सम्झिदिनु होला। लास्टमा छायानाथ त हामीलाई थाहा छँदैछ, सबैभन्दा ढिलोवाला पछि राष्ट्रिय निकुञ्ज घोषणा भएको त छायानाथ राष्ट्रिय निकुञ्ज हो। ल अब आरक्ष र संरक्षण क्षेत्रहरूतिर जाउँ। नेपालमा रहेको एउटा मात्र वन्यजन्तु आरक्ष कोशी टप्पु वन्यजन्तु आरक्ष रहेको छ। यसको क्षेत्रफल 175 स्क्वायर किलोमिटर छ। अर्ना थाहा छ नि हामीलाई, वाटर बफेलो जङ्गली भैँसी भनिन्छ हामीले। ल हेर्नु त, यो वाटर बफेलो रहेको ठाउँ चाहिँ हाम्रो के छ, कोशी टप्पु रहेको छ। विश्व प्रसिद्ध यो ठाउँ चाहिँ नेपालको पहिलो रामसार सूचीमा सूचीकृत रहेको स्थान हो है। रामसार सूची यो अहिले डिटेलमा एकचोटि चाहिँ पढ्छौँ, कुन कुन लिस्टेड भयो, कतिवटा कुन कुन एरियाहरू छ भनेर चाहिँ अहिले पढ्छौँ। के याद गरिदिनु होला, कोशी टप्पु वन्यजन्तु आरक्ष पहिलो रामसार सूचीमा सूचीकृत 1987मा सूचीकृत भएको हो। एक मात्र शिकार आरक्षको रूपमा रहेको ढोरपाटन, ल हेर्नु त, ढोरपाटन हन्टिङ रिजर्भ छ हाम्रो। यो हन्टिङ रिजर्भ चाहिँ बागलुङ, म्याग्दी र रुकुम जिल्लामा फैलिएको छ। एउटा मात्रै हो जहाँ चाहिँ नाउर र झारलको लागि चाहिँ यो चाहिँ हाम्रो के छ भने पपुलेसन चेकमा राख्छ कि यिनीहरू जनावरहरूलाई चाहिँ के गर्छन्, हन्टिङ गर्छन्। यसबापत टन्नाटन रोयल्टी उठाइरहेको हुन्छ नि त सरकारले। हो, यो कुरा पनि सरसर्ती हेरिदिनु होला। अब यो चाहिँ कहिले के छ भने यिनीहरू जति पनि संरक्षण क्षेत्रहरू छन्, यो 7वटा संरक्षण क्षेत्रहरूको बारेमा चाहिँ इक्जाममा एरिया सोधेको पाइन्छ कि बढी। जस्तै अन्नपूर्ण संरक्षण क्षेत्र कति एरिया कति क्षेत्रफलमा फैलिएको छ भनेर प्रश्न सोधेको पाइन्छ। यसको चाहिँ सरसर्ती एरिया याद गरिदिनु होला है। हामीले इक्जाममा विगतका इक्जामहरूमा जे सोध्छ त्यसलाई अलि बढी फोकस गर्ने त हो नि। सबैभन्दा ठुलो र सबैभन्दा सानो एरिया त याद गर्न नै पर्यो, त्यो बाहेकको पनि सरसर्ती एरिया चाहिँ याद गरिदिनु होला है। अन्नपूर्ण संरक्षण क्षेत्र हेर्नु त, अन्नपूर्ण संरक्षण क्षेत्र भनेको नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र हो। हामी जान्छौँ नि एबिसी ट्रेक हो। यो चाहिँ कहाँ भने कास्की, मुस्ताङ, मनाङ, म्याग्दी र लमजुङ गरी 5वटा जिल्लामा फैलिएको छ, जसको क्षेत्रफल 7629 स्क्वायर किलोमिटर रहेको छ। यति सम्झिदिनु होला। मनास्लु भनेको एरिया कति रहेको छ, 1663, 1663 स्क्वायर किलोमिटर चाहिँ मनास्लु कन्जर्भेसन एरियाको क्षेत्रफल रहेको छ, जुन गोर्खा जिल्लामा अवस्थित छ। यहाँ पाइने भनेको अलि माथिल्लो अप्पर बेल्टमा के के पाइन्छ त, हिमचितुवा, कस्तुरी मृगहरू पाइने एउटा के हो, कन्जर्भेसन एरिया हो। कञ्चनजङ्घा भन्ने बित्तिकै अलिकति पूर्वतिर चाहिँ है हाम्रो लामटाङ कञ्चनजङ्घातिर चाहिँ यो वाला संरक्षण क्षेत्रतिर चाहिँ के पाइन्छ भने हाम्रो रेड पान्डा अर्थात् हाब्रे भन्छौँ हामी नेपालीमा, यो हाब्रेको लागि चाहिँ के छ, फेमस रहेको छ। क्षेत्रफल कति रहेछ, 2035 रहेछ। कञ्चनजङ्घाको क्षेत्रफल 2035 रहेछ, 2035 रहेछ। यसरी सम्झिनु होला। मकालु वरुण है, यसको पनि क्षेत्रफल सोधेको पाइन्छ, 803 स्क्वायर किलोमिटरमा फैलिएको मकालु वरुण चाहिँ के छ भने यसको राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको रूपमा रहेको छ। वरिपरिको एरिया के जुन मकालु वरुण राष्ट्रिय निकुञ्ज छ त्यसको वरिपरिको बफर जोनलाई चाहिँ हामीले कन्जर्भेसन एरियामा डेभलप गऱ्यौँ। अर्को छ पश्चिमतिर रहेकोलाई हेर्नु त अपिनाम्पा संरक्षण क्षेत्र, यो दार्चुला जिल्लामा अवस्थित छ। यसको क्षेत्रफल 1903 स्क्वायर किलोमिटर रहेको छ। अर्को भनेको गौरीशङ्कर, हाम्रो दोलखा जिल्ला, सिन्धुपाल्चोक र रामेछाप, हेर्नु त रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत छोरोल्पा हिमताल भएको एरियालाई चाहिँ हामीले के गौरीशङ्कर संरक्षण क्षेत्र भनेर घोषणा गरेर संरक्षण गरिरहेछौँ। अर्को अन्तिम भनेको संरक्षण क्षेत्र सातौँ स्थानमा रहेको के हो, कृष्णसार हो, जुन चाहिँ जम्मा 16.95 स्क्वायर किलोमिटरमा फैलिएको कृष्णसारको लागि के यसैको संरक्षणको लागि यसको एकदम कोर एरिया, यसको डेन्स एरिया, अकुपेन्सी धेरै भएको एरियालाई चाहिँ हामीले के कन्जर्भेसन गर्ने हिसाबले संरक्षण क्षेत्र छुट्याएका थियौँ। अरू भनेको विभिन्न हाम्रो विशेष स्पेसलाइज एरियाहरू छन्। ल हेर्नु स्पेसिफिक एरियामा फुलचोकी चन्द्रगिरी छ, नागार्जुन छ, गोकर्ण सफारी छ, यिनीहरू एरिया पनि सरसर्ती एकचोटि हेरिदिनु होला। यो भयो राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष र अन्य संरक्षण क्षेत्रहरूको बारेमा हामीले डिस्कसन गऱ्यौँ। अब विभिन्न जीवजन्तु र वनस्पतिहरू कति छन् त होइन, के के छ, कुन रेन्जमा कुन कुन पाइन्छ भनेर सरसर्ती हेरिदिउँ। ल हेर्नु त, थोरै ल जुम गरौँ अलिकति है। ल हेर्नु, यो हामीले नेपालको जैविक विविधता पढ्दाखेरि एकचोटि सरसर्ती त पढिसकेका थियौँ। हाम्रो हावापानीको प्रकार, 5 प्रकारका हावापानी पाइन्छ नेपालमा।
5 प्रकारका हावापानी पाइन्छ भनेर पढिसकेका थियौँ हो। यो हावापानी अन्तर्गत चाहिँ कुन कुन वनस्पति पाइन्छ भन्ने कुरालाई हेर्नु त। उष्ण प्रदेशीय सदाबहार हावापानीमा चाहिँ के पाइँदो रहेछ भने साल, सिमल, खयर यिनीहरू चाहिँ 1200 मिटर हाइटसम्म फैलिएको यो हावापानी अन्तर्गत चाहिँ साल, सिमल, खयर पाइँदो रहेछ। यसरी नै समशीतोष्ण पतझर ल हेर्नु त, यसमा चाहिँ हाम्रो चुरेदेखि महाभारत रेन्जसम्मको एरिया जहाँ चाहिँ साल, सल्ला, गुराँसहरू पाइन्छ। समशीतोष्ण कोणधारीमा चाहिँ के पाइन्छ? सल्ला, धुपी होइन। अर्को भनेको लेकाली यो घाँसे मैदानमा चाहिँ झाडीहरू एकदम लाइकन होइन, यिनीहरू फङ्गीहरू पाइन्छ भने यतातिर टुन्ड्रामा पनि के छ, यो लेउ झ्याउ नै शीत मरुभूमि टाइपको, मतलब त्यहाँ हिउँ सदाबहार के हिउँ जमिरहनेवाला टाइपको एरियामा के सबै लेउ नै लेउ झ्याउ नै झ्याउवाला टाइपको है, लाइकन फङ्गीवाला चाहिँ पाइन्छ। यसमा चाहिँ स्मल फन्स उन्युहरू यिनीहरू हुन्छ नि हो, त्यो एरियामा चाहिँ लेकाली वनस्पतिमा चाहिँ फर्नहरू यिनीहरू चाहिँ पाइन्छ। यति सम्झिदिनु होला। कहिलेकाहीँ के सोधिन सक्छ भने जस्तै सल्ला धुपीहरू चाहिँ कुन हावापानीमा पाइन्छ, साल सिमल यिनीहरू चाहिँ के भने कुन हावापानीमा पाइन्छ, यसरी सोधिन सक्छ। त्यो भयो भने हाइटको आधारमा हाम्रो नेपालमा 5 प्रकारका हावापानी पाइन्छ भन्ने थाहा छ। यो पूर्वदेखि मतलब दक्षिण यो साउदर्न रिजनदेखि यो चाहिँ नर्दनको पिकसम्मको एरिया हो, यसरी पनि छुट्याइदिनु होला। कहिलेकाहीँ आफ्नो लोकेसनलाई नि कि जस्तै म तराईतिर बस्छु भने मेरो एरियामा के पाइन्छ भनेर हजुरले भन्नुभयो भने साल, सिमल, खयर पाइन्छ। म अलिकति अप्पर बेल्टमा बस्छु, म अलि कुन एरिया बस्छु भने जस्तै पहाडी एरियामा महाभारत रेन्जतिर चुरेभन्दा अलि माथि बस्छु भने मेरो एरियामा चाहिँ सल्लाहहरू अलिकति अरू रेन फरेस्टबाट अलिकति माथि पाइन्छ भन्ने कुरा बुझ्नु पर्यो। म अलि पिक एरियातिरै बस्छु, पहाडकै टुप्पो टुप्पोतिर बस्छु, हिमालमा पनि बस्दिनँ, तर 3350 मिटरभन्दा चाहिँ अलि तल बस्छु भने मेरोमा अलिक कोनिफेरस टाइपको फरेस्ट हुनसक्छ भनेर चाहिँ आफूले एनालाइसिस गरेर पनि टिक लगाउन सकिन्छ है त। अब हामी जान्छौँ विभिन्न वन्यजन्तु र वनस्पतिको बारेमा चाहिँ कतिवटा छ, के छ यसको स्पिसिसको बारेमा चाहिँ बुझ्छौँ है त। ल हेर्नु त, फर्स्ट अफ अल धान, सबैभन्दा बढी धान प्रोडक्सन हुने देश कुन हो? चाइना, एज you all know. नेपालमा 1800 प्रजातिका धान पाइन्छ। हेर्नु त, एउटा फेमस धान छ नि हाम्रो जुम्ली, जुम्ली मार्सी धान चाहिँ विश्वको सबैभन्दा बढी अग्लो स्थानमा 12,713 फिटमा फल्ने धान हो है। यो हाम्रो नेपालको जुम्लातिर पनि के गरिन्छ, यसको खेती गरिन्छ। पुतौली भन्यो भने हाम्रो बटरफ्लाई, बटरफ्लाई कति स्पेसिस भनेको 676 प्रकारका यतिवटा स्पेसिस चाहिँ के छ नेपालमा पुतली पाइन्छ। माछाको लागि पनि हाम्रो के छ अलिकति डाइभर्स नै छ, 230 प्रजातिको चाहिँ के पाइन्छ, माछा पाइन्छ। माछा नपाइने नदी कुन हो? जोडन नदी हो है। कहिलेकाहीँ लिङ्क गरेर पढ्दिन नि पर्छ हजुरहरूले है त। गैँडा, ल हेर्नु त, गैँडाको लागि फेमस राष्ट्रिय निकुञ्ज कुन? चितवन राष्ट्रिय निकुञ्ज। टोटल कति छ अरे? 752वटा गैँडा छ, जहाँ चितवनले मात्र कति क्यारी गरेको छ? अलमोस्ट 700 चाहिँ। ल हेर्नु त, 694वटा गैँडा चाहिँ के छ चितवनमै छ भने बर्दियामा 38, शुक्लाफाटामा 17 र पर्सामा 3 गरी 752वटा गैँडा रहेको छ। बाघ, यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ, किन यो लेटेस्ट डाटा हो है, यसलाई इग्नोर नगर्नु होला, इक्जाम पोइन्टेड भ्यूले this is very important. 429वटा, पहिला 355वटा थियो, यसबाट 74वटा बढेर चाहिँ कतिवटा पुग्यो अहिले? 429वटा। हाम्रो क्यामेरा ट्र्यापिङबाट भर्खरै हाम्रो जुलोजिस्टहरूले पत्ता लगाउनु भएको बाघको नम्बर कतिवटा छ अरे हाम्रो देशमा? 429। बाघ पाइने देश कतिवटा? 13वटा। सामान्य इन्फर्मेसनहरू सम्झिनु होला। चितवनमा मात्रै सरी, चितवनमा 145वटा, बर्दियामा 112वटा, पर्सामा 71वटा, बाँकेमा 51 र शुक्लाफाटामा 50 गरी 429वटा बाघ रहेको छ। This information is very important, मैले भनिसकेँ है, यो एकदमै लेटेस्ट हो, यो चाहिँ इक्जाममा सोध्न सक्छ। चरा कहिलेकाहीँ चाहिँ हाम्रो बिसिएनको डाटा नमिल्न सक्छ है, चरा चाहिँ बिसिएनले कहिलेकाहीँ अपडेट गरेर आउँदैन, त्यही भएर अलि डिबेटेबल नै हुन्छ, कतै 902 लेखा हुन्छ, कतै 889मै छ होइन, यो अलिकति अपडेट नभए आउन सक्छ। तर अहिलेको लेटेस्ट डाटाहरू हामीले लेखहरू हेऱ्यौँ भने नेपालमा अलमोस्ट 903वटा स्पेसिस चाहिँ के छ, बर्डको नम्बर पुगिरहेछ। हामीले हेर्ने वेबसाइट भनेको त बिसिएन नै हो, तर यो कहिलेकाहीँ चाहिँ के हुँदैन, अलि अपडेट भइसकेको हुँदैन क्या, टोटल्ली भेरिफाई नगरिकन अपडेट नगरे हुनाले यसको डाटा चाहिँ कहिलेकाहीँ अलि पछि पछि रहेको पाइन्छ। तर विभिन्न लेखहरू पत्र पत्रिका हेर्दा चराको स्पेसिसको नम्बर चाहिँ कतिवटा छ नेपालमा? 903वटा रहेको छ। संरक्षित स्तनधारी हामीले सम्झिनुपर्छ, पन्छी, स्तनधारी र अर्को भनेको हाम्रो यो रेप्टाइलहरू के पन्छीहरू, रेप्टाइलहरू जुन हाम्रो घर्साउनेवाला जनावरहरू छ नि तिनवटा, 9 3 27 भनेर सम्झिनु होला हजुरले। 9 इन्टु 3 इक्वल टु 27, यो फर्मुला सम्झिनु होला है। 9 भनेको चाहिँ हाम्रो बर्ड्सहरू 9वटा छन् है, कालो सारस, सेतो सारस, सारस तिनवटा, चिर डाँफे मुनाल तिनवटा, खयर मयुर, सानो खयर मयुर र राजधनेश गरेर 9वटा चाहिँ के छ भने हाम्रो बर्ड्सहरू छन् है। बर्ड्सहरू 9वटा छ। यो तिनवटा चाहिँ हाम्रो रेप्टाइलहरू छन् जुन घस्रने जनावरहरू छन्, अजिङ्गर, घडियाल र सुनगोहरो है। सुनगोहरो, घडियाल र अजिङ्गर गरी तिनवटा चाहिँ के छ हाम्रो रेप्टाइल छ। यो 27वटा चाहिँ स्तनधारी छ है। रातो पाण्डा, गैँडा, अर्ना, चौका, बादल, कृष्णसार, के भन्छ चिरु, सोसदेखि लिएर गएर खैरो भालु, नापन होइन, यिनीहरू एकचोटि नाम चाहिँ सरसर्ती हेरिदिनु होला, म पछि स्लाइडमा राखिदिन्छु। यो 27 प्रकारको भनेको कहिलेकाहीँ अप्सन दिन्छ, जनावरहरूको अप्सन दिन्छ, कुन चाहिँ संरक्षित सूचीमा पर्दछ भन्छ, कुन चाहिँ पर्दैन भन्छ है। त्यसरी चाहिँ हामीले छुट्याउनु पर्यो। नम्बर चाहिँ कति अरे 9वटा बर्ड, 3टा रेप्टाइलहरू घर्षण जनावरहरू र 27वटा चाहिँ हाम्रो म्यामलहरू गरेर यिनीहरूलाई चाहिँ के नेपालको संरक्षित वन्यजन्तुहरूको लिस्टमा राखेको पाइन्छ। नेपालमा वन क्षेत्र कति पर्सेन्ट रहेको छ? हाम्रो आर्थिक सर्वेक्षण 2082-83 को डाटाले के भन्छ, नेपालमा 46.08% चाहिँ के रहेको छ, वन क्षेत्र रहेको छ। अब सिमसार क्षेत्र कति रहेको छ भन्यो भने नेपालमा सिमसार क्षेत्र 2.5% चाहिँ के छ सिमसार, नेपालको कुल भूभागको 2.5% चाहिँ सिमसार क्षेत्रले ओगटेको देखिन्छ। यति कुरा मैले के गरेँ, विभिन्न के भन्छ यो एनिमल्सहरू र वन्यजन्तु यो के भन्छ वनस्पति र जनावरहरूको बारेमा चाहिँ यिनीहरू कतिवटा स्पिसिस कति नम्बर चाहिँ नेपालमा रहेका छन् भन्ने कुरा डिस्कसन गऱ्यौँ। अब हामी जान्छौँ रामसार। ल हेर्नु त, यो सिमसार र रामसार सधैँ सुनिरहेको हुन्छ कि सिमसार भनेको के हो, रामसार भनेको के हो भन्ने कुरा चाहिँ। सिमसार भनेको हामी इङ्ग्लिसमा के भन्छ, हामी वेटल्यान्ड भन्छौँ कि ओसिलो पानीले भिजेको दलदले जमिन छ जुन, त्यसलाई हामीले के भन्छौँ सिमसार, जुन चाहिँ एकदम डाइभर्स कम्युनिटी हो। त्यहाँ चाहिँ जुन पनि एनिमलहरू प्लान्ट स्पेसिसहरू चाहिँ के हुन्छन्, एकदमै विविधता बढी भएको ठाउँलाई हामीले के भन्छौँ सिमसार भन्छौँ। सिमसार हुनको लागि ओसिलो र पानीले भिजेको दलदले टाइपको जमिन हुनुपर्छ है। यो जैविक विविधताको संरक्षणको लागि हाम्रो यो वेटल्यान्डहरू चाहिँ जुन सिमसार क्षेत्रहरू छन्, सिमसारहरू छन्, यसको एकदमै संरक्षण आवश्यक छ है भनेर चाहिँ हाम्रो इरानको रामसार भन्ने ठाउँमा एउटा सन्धि भयो सन् 1971मा। सन् 1971मा हाम्रो इरानको रामसार भन्ने ठाउँमा चाहिँ के भयो, सन्धि भयो। हो, हामीले त्यसलाई नै के भन्छौँ, रामसार सन्धि भन्छौँ या रामसार सूचीको नामले पनि हामीले के गरिन्छ, चिनिन्छ। यो डेट सम्झिनु होला है, सन् कतिमा 1971मा चाहिँ के भयो, अनुमोदन भयो। अनि नेपालले चाहिँ कहिले पारित गर्यो त, नेपालले कहिले अनुमोदन गर्यो यो सन्धिलाई भन्न सक्छ, 1987मा। यो 1987मा अनुमोदित गर्ने बित्तिकै कुन राख्यो त नि भन्ने बित्तिकै चाहिँ हाम्रो के भयो, कोशी टप्पु वन्यजन्तु आरक्षलाई चाहिँ यो रामसार सन्धि अनुमोदन गर्ने बित्तिकै सन् 1987मै के गर्यो, रामसार सन्धिमा चाहिँ के गर्यो, सूचीकृत गर्यो। त्यति कुरा सम्झिनु। सिमसार भनेको के हो अरे, वेटल्यान्ड हो, जहाँ चाहिँ के छ, अलि दलदल पानीले भिजेको एरिया हो। त्यसको कन्जर्भेसन गर्ने हेतुले जुन कमिटी गठन भयो, जुन सन्धि भयो, त्यसैलाई हामीले के भनिन्छ, रामसार सन्धि भनिन्छ। यसको स्थापना 1971मा भयो। नेपालले यो सन्धिलाई अनुमोदन कहिले गर्यो, 1987मा गर्यो। त्यो अनुमोदन गर्दाखेरि कुन ठाउँलाई राख्यो त नि भन्दाखेरि एउटा मात्रै वन्यजन्तु आरक्ष नेपालको कोशी टप्पु वन्यजन्तु आरक्षलाई चाहिँ केमा राख्यो, रामसार सूचीको साइटमा चाहिँ राख्यो। यति चाहिँ भयो हाम्रो हिस्ट्री भयो। अन्तिमचोटि कुनलाई राख्यो भने हाम्रो पोखराको लेक क्लस्टर छन्, जुन 9वटा ताल छ पोखरामा, त्यो 9वटा ताललाई चाहिँ हाम्रो सिमसार दिवसकै दिनमा फेब्रुअरी 2 भनेर सिमसार दिवस, वेटल्यान्ड डे भन्छ कि सिमसार दिवस हो। यो फेब्रुअरी 2 सन् 2016 को फेब्रुअरी 2 मा चाहिँ, फेब्रुअरी मात्रै भएछ है यहाँ, 2 फेब्रुअरी भन्ने होला, 2 फेब्रुअरीमा चाहिँ सिमसार दिवस पर्छ। सन् 2016 को फेब्रुअरी 2 मा चाहिँ हाम्रो पोखराको लेक क्लस्टर, 9वटा लेक क्लस्टरलाई सूचीकृत गरी कुल 10वटा स्थान चाहिँ हाम्रो के छ, सिमसार सरी रामसार सूचीमा सूचीकृत रहेका सिमसारहरू हुन्। यति कुरा हामीले के गर्यौँ, याद गर्यौँ। ल एकचोटि सरसर्ती टेबल हेरौँ, त्यो ठाउँ कुन कुन रहेछ, यसलाई पनि हामीले के क्लस्टर गरेर पढ्यो भने ठिक हुन्छ। मैले अघि नै भनिसकेँ 10वटा के छन्, सूचीकृत छन्। अन्तिममा भनेको हाम्रो पोखराको लेक क्लस्टर 9वटा पोखराको लेक क्लस्टर है, पोखराको लेक क्लस्टर है। यो चाहिँ के 2016 को फेब्रुअरी 2 मा, यो फेब्रुअरी 2 भनेको के हो अरे, वेटल्यान्ड डे हो, वेटल्यान्ड डे सिमसार दिवस हो हाम्रो है। ल अब सुरुमा भनेको कोशी टप्पु हो। यो चाहिँ नेपालले अनुमोदन गर्ने बित्तिकै जुन रामसार सन्धि छ त्यो रामसार सन्धिलाई अनुमोदन गर्ने बित्तिकै हाम्रो यो कोशी टप्पु भन्ने जन्तु आरक्षलाई चाहिँ रामसार सूचीमा के गर्यो, सूचीकृत गर्यो। रामसार सन्धिमा सूचीकृत गरिएको पहिलो नेपालको सिमसार कुन हो भन्यो भने हामीले के टिक लाउनु पर्यो, कोशी टप्पु भन्ने जन्तु आरक्ष 1987 मा चाहिँ के गर्यो, लिस्टिङ गर्यो। अनि त्यसपछि रहेको तिनवटा मुख्य मुख्य ल हेर्नु त, एकदमै डाइभर्स वेटल्यान्ड भनिन्छ हामीले यसलाई। घोडाघोडी ताल कैलालीमा रहेको घोडाघोडी ताल, कपिलवस्तुमा रहेको जगदीशपुर ताल र चितवनमा रहेको 20 हजारी ताल, यो तिनटालाई चाहिँ के गर्यो, तिनटालाई 2003 अगस्त 13 मा चाहिँ A30 है, 3 A13 कुन कुन, घोडाघोडी ताल, जगदीशपुर ताल र 20 हजारी ताललाई लिस्टिङ गर्यो। त्यसपछि रहेको चारवटा गोसाईकुण्ड, गोक्यो एन्ड एसोसिएटेड लेक, राराताल र से फोक्सुन्डो, त्यसपछि रहेको चारवटालाई चाहिँ के गर्यो भने 2007 मा, यो डेट पनि सम्झिदिनु होला एकचोटि, 2007 को सेप्टेम्बर 23 मा चाहिँ के गर्यो, अनुमोदन गर्यो। 2008 को अक्टोबर 28 मा इलामको माई पोखरी, हेर्नु त हाम्रो फेमस पोखरी इलामको माई पोखरी, यसलाई चाहिँ के गर्यो, रामसार सन्धिमा सूचीकृत गरेर कुल 10वटा एक्सक्युज मी, कुल 10वटा रामसार सन्धिमा सूचीकृत नेपालका सिमसारहरू रहेका छन् है। क्लियर छ कि गाह्रो कुरा छैन है। सुरुको सम्झिदिनु होला, अन्तिमको सम्झिदिनु होला, यो पछाडिको डेट आउँदैन भने 2003, 7 र 8 सम्झिदिनु होला। सुरुको तिनवटा भनेको घोडाघोडी, जगदीशपुर र 20 हजारी, त्यसपछिको चारवटा भनेको गोसाईकुण्ड, गोक्यो, रारा र से फोक्सुन्डो। अनि त्यसपछि भनेको सेकेन्ड लास्टमा पर्ने माई पोखरी जुन चाहिँ 2008 अक्टोबर 28 मा। त्यसपछि हाम्रो पोखराको लेक क्लस्टर चाहिँ वेटल्यान्ड डेको दिनमै हो है, कहिलेको 2016 को फेब्रुअरी 2 रहेछ। क्लियर छ है, केही गाह्रो कुरा छैन। अब एकचोटि हामीले केमा आँखा लगाउँ भने कहिलेकाहीँ अर्को डेट झुकिन्छौँ हामी। यो भयो हाम्रो सिमसार जुन चाहिँ रामसारमा सूचीकृत छ। अब हाम्रो विश्व सम्पदा सूची के भन्छ, विश्व सम्पदा सूचीमा पनि सूचीकृत भएको 10वटै स्थान छ। रामसारमा सूचीकृत पनि 10वटै छ हाम्रो वेटल्यान्डहरू भने सिमसारमा सूचीकृत हाम्रो नेपालको सम्पदाहरू पनि के छ, 10वटै रहेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज, पशुपतिनाथ मन्दिर, स्वयम्भू चैत्य, बौद्धनाथ, चाँगुनारायण, हनुमान ढोका, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर। ल हेर्नु त, यो 8वटा चाहिँ कहिले भयो भने सन् 1979। ल हेर्नु त, 1979 मा चाहिँ के भयो, सूचीकृत भयो केमा, युनेस्को वर्ल्ड हेरिटेज साइटमा है। वर्ल्ड सरी यहाँ तल आयो, वर्ल्ड हेरिटेज साइटमा चाहिँ सूचीकृत भएको 10वटा मध्ये हाम्रो सगरमाथा, पशुपति, स्वयम्भू, बौद्ध, चाँगुनारायण, हनुमान ढोका र पाटन, यसै गरी भक्तपुर दरबार स्क्वायर चाहिँ कहिले लिस्टिङ भयो अरे, सन् 1979मा भए भने चितवन राष्ट्रिय निकुञ्ज 1984मा भयो। सबैभन्दा अन्तिममा सूचीकृत भएको नेपालको सम्पदा कुन हो भन्यो भने हामीले केमा टिक लाउनु पर्यो, लुम्बिनीमा टिक लाउनु पर्यो। सन् 1997मा मात्रै के भयो, यो चाहिँ सूचीकृत भयो। यो पनि के छ, पटक पटक लोकसेवाले सोधिरहेको प्रश्न हो। सबैभन्दा अन्तिममा लिस्टिङ भएको सम्पदा, युनेस्को वर्ल्ड हेरिटेजमा लिस्टिङ भएको नेपालको कुन सम्पदा चाहिँ सबैभन्दा अन्तिम हो भन्यो भने हामीले के गर्नु पर्यो, लुम्बिनी टिक लगाउनु पर्यो है। यसरी हामीले के पढ्यौँ, यो रामसार सूचीमा सूचीकृत र वर्ल्ड हेरिटेज साइटमा सूचीकृत, यो दुईटालाई इन्टरमिक्स नगर्नु होला, यसलाई आइसोलेट गरेर पढिदिनु होला है त। आजको क्लासमा हामीले के के डिस्कस गर्यौँ? विभिन्न राष्ट्रिय निकुञ्जहरूको बारेमा, विभिन्न एनिमल र प्लान्टको नम्बरहरू कति छ, स्पेसिसहरू कति छ भन्ने कुरा, त्यसपछि आएर हाम्रो रामसार सिमसारको बारेमा र संरक्षित वन्यजन्तुहरूको बारेमा डिस्कसन गर्दै नेपालमा रहेको विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको सम्पदाको बारेमा चाहिँ डिस्कसन गऱ्यौँ है। अब नेपालको भूगोल भन्ने च्याप्टर चाहिँ आजबाट हामीले इन्ड गऱ्यौँ। अरू बाँकी रहेका डिटेलहरू जस्तै हामी आइसोलेट गरेर पढ्दाखेरि पछाडि धर्म संस्कृतिदेखि लिएर गएर अरू अरू कुराहरू पढ्दा पनि इन्टरमिक्स त हुने नै छ है। यो छुट्टै आइसोलेटेड सब्जेक्ट होइन, सबैसँग एसोसिएटेड भएको हो। त्यही भएर बाँकी रहेको अरू डिटेलहरू चाहिँ हामी नेक्स्ट क्लासमा डिस्कसन गर्छौँ। आजको लागि यति गरौँ। हस्, thank you, good night.